नेपाली कांग्रेसको संसदीय दलको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा जाने निर्णय गरेसँगै कांग्रेसमा मन्त्री बन्ने आकांक्षी धेरै देखिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच पूर्व सहमति अनुसार मन्त्री बनाउने तर उपप्रधानमन्त्रीको पद नराख्ने सम्मको छलफल भएको बताइएको छ। सरकार चलाउन कांग्रेस एमालेको सहज बहुमत भएका कारण यो कारण र त्यो कारणले काम गर्न सकिएन भन्ने छुट नभएका कारण वरिष्ठता, योग्यता, कार्यकुशलता र मन्त्रालयगत क्षमता भएका व्यक्तिलाई मात्र मन्त्री बनाउन देउवा र ओलीबीच सहमति बनेको बताइएको छ। कांग्रेस एमालेको सरकारलाई सहज रूपमा सञ्चालन गर्न सक्ने योग्य तथा नीतिगत हिसाबले मन्त्रालयको नेतृत्व गर्न सक्नेलाई मात्र मन्त्री बनाउनु पर्ने एमाले नेता बताउँछन्।
पहिलो कुरा संविधान पुनरावलोकन गर्नु छ, आवश्यकता भए त्यसलाई संशोधन गर्नु छ कतिपय एजेन्डाहरूमा, कतिपय विषयमा। मुलुकलाई सुशासन दिनु छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ, प्रभावकारी प्रशासन चलाउनु छ, अर्थतन्त्रलाई सही दिशामा ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय छवि अझै राम्रो बनाउनु छ, राष्ट्रिय आत्मविश्वास बढाउनु छ। यसका निम्ति हामीले यो गरेका छौँ। त्यसैले यो सरकारमा सामेल हुने मन्त्रीहरू दुवै पार्टीबाट र अरू पार्टीबाट पनि जो सामेल हुनुहुन्छ उहाँहरू यो च्यालेन्जलाई, यो चुनौतीलाई उठाउन सक्ने व्यक्तिहरू नै हुनुपर्छ र प्रधानमन्त्रीले त्यस्ता व्यक्तिहरू नै छनौट गर्नुपर्छ।
प्रधानमन्त्री प्रचण्डले असार 28 गते संसदबाट विश्वासको मत नपाउने निश्चित भएसँगै कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली मन्त्री छनौटको गृह कार्यमा जुटेका छन्। आकांक्षी धेरै भएका र कांग्रेसमा गुटगत हिसाबले समेत भाग खोज्ने भएका कारण मन्त्री छान्न सभापति देउवालाई सकस छ।
डेलिभरी दिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। विकास निर्माणलाई तीव्रता दिने कुरा छ। यसको निम्ति त्यो डेलिभरी दिने खालको चाहिँ मान्छे, त्यो खालको प्रश्न देखाउने खालको मान्छे चाहिँ दलबाट जान्नुपर्छ। यो कुरा दलको पनि कुरा छ, हाम्रो पार्टीको कुरा हो, सबै आम चाहिँ जनताको भावना त्यो छ। योग्यताको कुरा पनि होला, क्षमताको कुरा पनि होला होइन, त्यसपछि त्यहाँ चाहिँ त्यो तपाईँले भने सिनियरिटीको कुरा पनि होला, अवसर नपाएको कुरा पनि होला होइन, र त्यसपछि सँगसँगै अरू कुरा के चाहिँ समावेशी कुरा पनि होला। यो सबै कुरा चाहिँ तपाईँ चाहिँ सन्तुलन गरेर नै दलको नेताले चाहिँ तपाईँ चाहिँ त्यहाँ सरकारमा जाने मन्त्रीहरू चाहिँ सिफारिस गर्नु।
लामो समयसम्म मन्त्री भएर अनुभव हासिल गरिसकेका राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबराले योग्यता, क्षमता र विषयवस्तु वा मन्त्रालयगत ज्ञान भएका व्यक्तिलाई मात्र मन्त्री बनाउन सके मात्र उपलब्धि हुने बताएका छन्।
सरकारको व्यक्ति त दक्ष र इमान्दार हुनु पर्यो, त्यो त सबभन्दा दरकार। म मुलुक चलाउन दक्ष र इमान्दार व्यक्ति भएको हो र एउटा मुलुक बनाउँछु भन्ने भिजन हुनु पर्यो।
कांग्रेस र एमाले दुवैलाई मन्त्रीको भागबण्डा मिलाउन त्यति सहज भने छैन। सबैजसो सांसद मन्त्री बन्नका लागि नेतृत्वको दैलोमा दौडधुप गर्न सुरु गरिसकेका छन्। मुलुक अप्ठ्यारोमा परेका बेला बन्न लागेको नयाँ सरकारले गर्नुपर्ने काम धेरै छन्। त्यसैले नेतृत्वले आफ्ना आसेपासे वा गुटगत स्वार्थबाट माथि उठेर योग्य र क्षमता भएका सांसदलाई मन्त्रीको जिम्मेवारी दिनु आजको आवश्यकता हो।